सार्वजनिक खरिद ऐन संशोधन गर्ने सरकारको तयारी, प्रारम्भिक मस्यौदामा सुझाव संकलन गरिँदै। प्रतिनिधि सभा सञ्चालन नियमावली मस्यौदा समितिको बैठक आज पनि जारी, नयाँ नियमावली तर्जुमाको काम तीव्र। राष्ट्रपति पौडेल र राष्ट्रिय सभाध्यक्ष दाहालबीच भेटवार्ता, समसामयिक विषयमा छलफल। राप्रपाको असन्तुष्ट पक्ष फेरि छलफलमा, अध्यक्ष लिङ्गदेनले राजीनामा दिएर महाधिवेशन कमिटी घोषणा गर्नुपर्ने माग। दाङमा इटा भट्टाको पर्खाल भत्किँदा एक मजदुरको मृत्यु। जाजरकोटमा ग्यास लिक भएर आगो लागि 3 जना घाइते। ललितपुर महानगरले बिदामा पनि अत्यावश्यक सेवा दिने। प्रसिद्ध भारतीय गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन। अमेरिका इरानबीच वार्ता विफल भएसँगै थप संकट गहिरिने संकेत, युद्धविराम कायम राख्न पाकिस्तानको अपील। र अम्पायर विरुद्ध अभिव्यक्ति दिएपछि क्रिकेटर करण केसी कारवाहीमा, एक खेलमा प्रतिबन्ध। कर्णालीमा निर्माणाधीन प्रदेश रंगशालाको काम छिटो टुङ्ग्याउन मुख्यमन्त्रीको निर्देशन।